Hello guys, welcome to my channel. आज चाहिँ म एकछिन फ्री भएकोले पिण्डेश्वर मन्दिर नजिकै रहेको नयाँ पार्क घुम्न जाँदैछु। यो बाटो चाहिँ पिण्डेश्वर र बुढासोबा मन्दिर जोडिने बाटो अनि विजयपुर चोक जाने बाटो हो यो। यसलाई नयाँ सडक पनि भन्छ हैन। अनि त्यस पछाडि साथै यो तल बमधारा जाने, खत्रीधारा जाने बाटो पनि हो। अनि यो मोडबाट चाहिँ अब हामी पिण्डेश्वर पथ निस्केर मन्दिरतर्फ जान्छौँ हैन। अनि आज शनिबार भएकोले चाहिँ मान्छेहरू घुम्ने मान्छेहरू अलिक आउँछन् हैन। यहाँनिर घुम्ने शनिबारले गर्दा मन्दिरहरू घुम्न धेरै मान्छेहरू आउँछन् है। अनि भक्तजनहरू भनौँ न, घुम्न धेरै मान्छेहरू आइरहेको हुन्छन्। शनिबारको दिन चाहिँ अलिक धेर मान्छेहरू घुम्छन् क्या, अरूभन्दा अरू दिन, अरू शनिबार र मङ्गलबार धेरै बिजी हुन्छ प्रायः जसो हैन। अनि यहाँ बाटोमा चाहिँ हैन, अनि ड्रागन फ्रुटको फार्म पनि छ जस्तो लागिरहेको थियो क्या। यहाँ ड्रागन फ्रुटको फार्म रहेछ हैन। ड्रागन फ्रुटहरू निकै फलिरहेको हुन्छ यहाँनिर। अनि यो अगाडि चाहिँ त्यो अगाडि मन्दिर जस्तो देखिन्छ है, त्यो मन्दिर चाहिँ साक्षी गणेशको मन्दिर हो हैन, गणेशको मन्दिर हो। अनि त्यस पछाडि यहाँबाट अब टर्निङ लिएर चाहिँ हामी यो अगाडि देख्ने कम्पाउन्डले घेरेको यो चाहिँ पिण्डेश्वर विद्यापीठ, पिण्डेश्वर स्कुल भन्छ यसलाई हैन। पुरानो स्कुल हो यो पनि, धेरै पुरानो स्कुल हो यहाँनिर। अहिलेसम्म जस चलिरहेछ, अहिलेसम्म चलिरहेको यो हैन। अब यो बाटो सिधै सिधै चाहिँ यो बाटो हामी अब पिण्डेश्वर मन्दिरको मूल मेन इन्ट्रान्सतिर पुगिन्छ हैन। यो बाटो सिधै गएर अब अहिले देखिँदैछ पहेँलो पहेँलो हैन, त्यो चाहिँ पिण्डेश्वर मन्दिरको मेन इन्ट्रान्स हो हैन। अब यहाँनिर यहाँ दोकानहरू, यो साइड साइडमा चाहिँ पार्किङहरू बनाएको छ। मेला लाग्दाखेरि दोकान सोकान बस्ने ठाउँ हो यो चाहिँ। यो चाहिँ पिण्डेश्वर मन्दिरको मेन ठाउँ है, मान्छेहरू निकै छ। अनि यो चाहिँ मूलद्वार है, पिण्डेश्वर बाबा की जय। अब यहाँबाट चाहिँ हामी लेफ्ट लिएर हामी अगाडि जान्छौँ हैन। लेफ्टमा चाहिँ यहाँ देखिँदै गर्दाखेरि यहाँ सार्वजनिक शौचालय देखिन्छ है। अनि यहाँनिर एउटा आधारभूत यो हस्पिटल हो सानो, केटाकेटीहरू अनि हस्पिटल छ है। अनि यहाँ आउँदै हामी अलि अगाडि जान्छौँ। अनि यहाँनिर अलिकति स्पिड ब्रेकरहरू चाहिँ निकै रहेछ जस्तो लाग्यो मलाई। अनि एउटा दुईवटा स्पिड ब्रेकरहरू। ल फाइनल्ली अहिले चाहिँ हामी त्यो पार्क भएको ठाउँ यही हो हैन। यही हो। खासै यहाँनिर मान्छेहरूको त्यति चहलपहल चाहिँ छैन रहेछ। अनि नयाँ भएकोले गर्दाखेरि त्यति मान्छेलाई थाहा नहुन सक्छ हैन यो पार्कको बारेमा। अब भर्खर त बनाएको हो यो, मैले अस्ति नै आउँदाखेरि एकचोटि भर्खर बन्दै गरेको देखेको थिएँ। अनि यहाँ एउटा दोकान रहेछ है। अनि अब यहाँबाट हामी मेन इन्ट्रान्सतिर जाउँ, मेन इन्ट्रान्समा जाउँ। झन्डा पार्क उद्घाटन कार्यक्रम, झन्डा पार्क अरे यो पार्कको नाम चाहिँ झन्डा पार्क अरे गाइस। ल धरान उपमहानगरपालिका वार्ड नम्बर 14 र 15 वडामा झन्डा पार्क निर्माणको नगर प्रमुख अल्कराज राई खालका सहभागी तथा उपप्रमुख ऐन्द्र विक्रम बेगज्यूबाट मिति 2081 असिन 22 गतेको दिन मङ्गलबार उद्घाटन सम्पन्न भयो है। यो चाहिँ उद्घाटन भइसकेको छ। यहाँ सोध्नुपर्छ कि छिरेको केही लाग्छ कि पैसा तिर्नुपर्छ कि? दाइ फ्री एक्सेस छ अहिले? अहिले चाहिँ फ्री एक्सेस छ, पछि आउँछ होला होइन? पछि आउँछ होला बिल कि। अहिले चाहिँ फ्री एक्सेस छ अरे झन्डा के हो होइन। अब म यतै क्यामेरा स्टिल अन्डर कन्स्ट्रक्सन होइन। झन्डा देखिहाल्ने यहाँनिर, यो झन्डा पार्क भनेको रहेछ, झन्डा पार्क अरे होइन। यहाँ धरानको भ्यूहरू चाहिँ दामी देखिन्छ, तर अहिले यो कुहिरो लागेको कारणले गर्दा चाहिँ त्यस्तो भिजिबिलिटी एकदम कम छ है। अनि यहाँनिर पुरा फुलहरू रोपेको रहेछ होइन। अनि फुलहरू रहेछ। तल यतापट्टि शौचालय बनाएको रहेछ, शौचालय। अनि यहाँदेखि तलपट्टि नै है यो भ्यू देखिरहेछ यतापट्टि, यो माथि भेटा धनकुटातिर देखिने भ्यूहरू होइन सबै अहिले जस ऊ भएको रहेछ क्या। यो हुस्सुले गर्दाखेरि अलिक नदेखेको रहेछ। ठाउँ चाहिँ यही हो, भ्यू देखिने ठाउँ रहेछ क्या, यसो घुम्ने।
आइपुग्यो। घुम्ने ठाउँ चाहिँ छैन रहेछ, यस्तो उफ्रिने ठाउँहरू, फोटो खिच्ने ठाउँ, घुम्ने ठाउँहरू भनेको यस्तै रहेछ क्या, खेल्ने ठाउँ त रहेन रहेछ। यो भयो होइन। यहाँबाट चाहिँ भ्यूहरू दामी देख्दो रहेछ क्या। यहाँ भर्खर बनाउँदैछ। यहाँ चाहिँ के क्या ओह्रालो टर्निङ छ क्या यो बाटो चाहिँ, यस्तो ओह्रालो टर्निङ बाटो छ नि यहाँ। ल यति फैलिएको रहेछ यो चाहिँ। कहाँ जाने अरे? अनि कस्तो लाग्यो यो ठाउँ, नयाँ ठाउँ? ठिकै छ, खेल्ने ठाउँ चाहिँ छैन रहेछ, घुम्ने ठाउँ मात्र रहेछ नि त होइन?
बच्चाको लागि राम्रो छैन।
बच्चाको लागि खेल्ने ठाउँ छैन रहेछ नि त, तर फोटोसोटो खिच्नलाई चाहिँ हुने रहेछ क्या होइन? अब कहाँ जाने अरे?
अब उसो पार्क। त्यहाँ चाहिँ खेल्ने ठाउँ छ क्या।
यो त्यो पार्कको नामै झन्डा पार्क गरेछ अनि। यो बाटो एक्जिट हुने बाटो छ, त्यसैले यहाँ पनि दामी रहेछ यो पस्छ होइन। माथि जाउँ। यो झन्डा पार्क होइन, यो भिडियो चाहिँ आज अपलोड हुन्छ। ल यति भन्दै आजको हाम्रो यो झन्डा पार्कको ब्लग चाहिँ म यहीँ बन्द गर्न चाहन्छु आजलाई, अहिलेलाई होइन। यो तल बजार देखिन्छ नि है, हुस्के नला कुहिरो नलागेको चाहिँ सबै बजार देखिन्छ क्या, तर दामी तरिकाले। कसको अनि खानपिन भयो नि त दाइ? खानपिन भयो? यसो यहाँनिर हेर्नु पऱ्यो भनेर जाउँ।